हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। साथीहरू, म फेरि आज नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरूको सामुने। मेरो भिडियो आज विशेष हुनेछ। ल साथीहरू, विशेष म चाहिँ अहिले माइत घरमा आइसकेको छु। आज चाहिँ पुस 3 गते, पुस 3 गते बाबालाई ल भनिसकेको छु।
खायो लिएर आइज भन्ने।
अनि पुस 3 गते मेरो बाबाको अस्ति अपरेसन गरेको, अहिले त निको भएर यस्तो हिँड्नु पनि सक्नु भइरहेको छ। अनि विशेष अहिले चाहिँ तपाईँहरूलाई अगाडिको भिडियोमा पनि मैले भनिसकेको थिएँ, मेरो माइती अनि म चाहिँ हामी चाहिँ इसाई धर्मावलम्बी क्रिस्चियन हो। अनि सबैलाई थाहा छ अहिले संसारभरि नै क्रिसमसको एकदमै चहलपहलहरू भइरहेको छ। अनि धेरै ठाउँमा त आजभन्दा धेरै दिन अगाडिदेखि मनाउनु सुरु गरिसक्नु भएको छ। र हाम्रो पनि यहाँ क्रिसमसको सबै कार्यक्रमहरू सुरु भइरहेको छ, हुँदैछ, अगाडि पनि भइरहेको छ होइन, अब पनि हुनेछ निरन्तरको रूपमा। र आज विशेष मेरो माइत घरमा चाहिँ यहाँ आमाहरूले क्रिसमसको उपलक्ष्यमा आफन्तजनहरूलाई यहाँ खानाहरू खुवाउने कार्यक्रमहरू पहिलादेखि नै राखिराख्नु भएको थियो होइन। अनि आज चाहिँ विशेष कुखुरा खानेको लागि होइन, यहाँ अहिले कोही सुँगुर खानुहुन्छ, कोही कुखुरा खानुहुन्छ होइन, बिसाउँछ। त्यही भएर चाहिँ आज चाहिँ सुँगुर खाने ए कुखुरा खानेलाई मात्रै पार्टी छ। अनि कस्तो हुनेछ म तपाईँहरूलाई देखाउँदै जानेछु ल साथीहरू। ओह, मेरो आमा चाहिँ बाहिरबाट आउनुहुँदैछ लुगा टिपेर। साथीहरू, यो चाहिँ आमाहरूको किचन। अब चाहिँ हामी यहाँ दिदी बहिनी भएर माइली कान्छी भएर यहाँ सुरु गर्न आँटिरहेको छौँ। अनि यहाँ के के छ ल, गिरिराज भाले पनि रेडी छ साथीहरू। यहाँ पानी उम्लिँदैछ, अझ खोरमा पनि छ। यो चाहिँ पुग्दैन कि भनेर थप एउटा लिएको। अरू के के हुनेछ म देखाउँदै जानेछु ल साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले तयारी गर्दैछौँ पकाउनु लागि, काट्नेहरू, आलु सिबी होइन। बाहिर चाहिँ कुखुरा पनि काट्नु हुँदैछ, बाहिर बोजू अङ्काहरू भएर यसरी हामी चाहिँ तयारी गर्दैछौँ। ल ल, हाम्रो कुखुरा पनि अब लगभग काटिसक्नु भएको छ हाम्रो सानो बाउले, हेर्नु होला साथीहरू। ल, हाम्रो यहाँनिर कुकमेनमा हुनुहुन्छ स्पेसल सुविधा रामप्रसाद रामदेवी राई। यहाँ चाहिँ गिरिराजको कुखुरा अनि उता पकौडाको लागि चाहिँ रेडी हुँदैछ। पकौडा, यो सागको पकौडा भर्खर सुरु, पकौडा पनि पकौडै हुँदैछ होइन साथीहरू। अनि यहाँ चाहिँ साग स्पेसल माया तमाङ
हेलो।
स्पेसल के अरे कुक हेल्पर, कुक हेल्पर होइन, कुक हेल्पर।
हेल्पर।
अनि हाम्री आमालाई चाहिँ
मेरो दिदी बहिनी भन्छ नि, हेल्पर भन्छ त्यो।
मेरो दिदी दिदी भन्नु छ नि, तर हेल्पर भन्छ। हेल्पर भनेको के बुझ्नु भएको छ नि आमाले? हेल्पर भनेको झन् राम्रो, झन् राम्रो,
दिदी बहिनी भनेर भन्नुपर्छ।
झन् राम्रो हो। ल, आपाले चाहिँ चिया खान्छ, अङ्कलले चाहिँ त्यहाँ अचारको लागि। अरू कुखुराहरू पनि बढ्दैछ अर्को सालको लागि साथीहरू। त्यो कुखुराको पनि पालो आउँछ, पालो नआउने चाहिँ होइन।
आउँछ तिनीहरू कराउँछ।
यो कुखुराहरू चाहिँ अर्को साल तेरो पनि दिन आउँछ अर्को साल, अहिले चाहिँ होइन होइन। यो आपाको कुखुराहरू यहाँ चोइक चोइक गरेको चाहिँ भोलितिर दिन आउँछ, भोलि यसको पनि दिन आउँछ साथीहरू। भोलि चाहिँ कार्यक्रम छ फेरि सुँगुरको। ल, मेरो आमाको कलेसर बारीमा के केहरू, यहाँ बाख्रा पनि छ तिनवटा, अनुहारै यस्तो परेको बाख्रा छ साथीहरू। के हो यो? ल हेर्नु न। अनि कागतीहरू सागहरू छ होइन, धेरै कागतीहरू फलिरहेको छ। आमा अनि आमा र आपा हुनुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ, बुढाबुढी भइसक्नु भयो र पनि। यो चाहिँ के अरे इस्कुस, ड्रागन फ्रुट होइन, अनि आलुहरू, सागहरू, कागती यस्तो छ है साथीहरू। हाम्रो पाहुनाहरू चाहिँ पहिलो लोटको आइसक्नु भएको छ। सानो बाउ हुनुहुन्छ उहाँ हाम्रो।
कुरा गर्नुहुन्छ बाबुले होइन, बागडोग्रा अब थाहा थिएन उहाँहरूलाई, थाहा थिएन के बागडोग्रा जानुपर्ने, त्यहाँ यसरी इलाज हुन्छ सरसर भन्ने थाहा थिएन नि त।
यता सानीमाहरू मामहरू सुरु भइसकेको छ साथीहरू।
अनि मलाई थाहा थियो, म लगेर गएँ अनि राम्रो पनि भयो।
भान्जी चाहिँ को छ हेर्नु साथीहरू। आमालाई म थपिदिन्छु, बस्नु बस्नु तपाईँ आमा बस्नु।
त्यो बोल्दैन।
लोकल कुखुरा ल यहाँ चाहिँ गिलास, अनि यहाँ चाहिँ अन्डा, अचार, पापड, अनि यस्तो यस्तो छ है आइटमहरू।
भेट्नु भनेर
आज चाहिँ सादा छ किनभने कुखुरा बिरामीहरू हुन्छ कोही कोही के होइन, यस्तै छ है साथीहरू।
कसम भनेको छिटो आउँदैछु।
ल टाढाको मान्छे चाहिँ, टाढाको छोरी चेली चाहिँ यहाँनिर भर्खर आएको छ
भोलि अर्कोचोटिको ग्रुपमा चाहिँ मै होस् यहाँ सदस्य गर्ने।
भोलि। ल यहाँ अब लगभग सबैजना आइसक्नु भइरहनु भएको छ। यहाँ मान्छेहरू यहाँनिर आइसक्नु भएको छ। यहाँ हाम्रो ज्वाइँहरू। कस्तो भयो दिदी खानेकुरा?
मिठो भयो नि
मिठो भयो? यस्तै छ, के गर्नु नि। हेलो,
हजुर
कस्तो भयो?
दामी यार।
वाउ वाउ भन्दै खानु पर्यो नि, अब के गर्नु, वाउ भन्दै खानु पर्यो नि। ल ए यहाँ केटाकेटीहरू चाहिँ आगोको छेउमा बसेर हेर न।
त्यो फोरी चाहिँ नगर्नु है, त्यो फोरी चाहिँ हेउ हेउ गर्दै
ओ झ्याउ अरे, तर झ्याउ
के अरे पापड चाहिँ हातमा बोकाउन ल ओस्यो पापड हातमा।
युट्युबर साह्रै झ्याउ। ल यहाँ छु है, तपाईँले नेटवर्क टिप्दैन क्या यहाँ राम्रो, आज नेट चलेको छैन आमाहरूकोमा। यहाँ पाहुनाहरू थियो र आज अघि तपाईँलाई फोन गरेको थिएँ, उठाउनु भएन, कान्छीले उठाएको थियो अनि भनिदेऊ है भनेको थिएँ मैले। ल भन छिटो।
ल सबैजना दिदीहरूलाई ह्याप्पी क्रिसमस दिदी।
ल धन्यवाद। ल Good night.
गुड नाइट पनि। ल बाई।
ल हामी चाहिँ अब ह्याप्पी क्रिसमस पनि भइसकेको छ होइन, सुरुवात हो यो हाम्रो। हामी पनि अब पाहुनाहरूलाई दिइसकेर हामी खाँदैछौँ नि।
आज चिकनदेखि सुरुवात, भोलि
बहिना
आमा सामानहरू प्याक गर्नु। कहानी सुरु भएको के भएको यो?
ल हाम्रो मेरो एकदम नियमित भ्युवर्स है उहाँ चाहिँ।
दिदी
बोलाउनु भयो
सामानहरू ब्यागमा हालेको छैन कि सामानहरू के के छ प्याक गर्नुपर्ने।
अनि गफ गर्दैनस्?
म आइसमा राख्नु, आइसमा राख्नु भन्छ अरे।
आइसक्यो।
के राख्नु भएर ल्याउनु।
हेलो एभ्रिवान, ल आज पनि दोस्रो दिन अनि पार्टी चाहिँ धमाधर भइरहेको छ। हिजो कुखुराको थियो अनि आज चाहिँ अब सुँगुर पार्टी। ल हामी चाहिँ अहिले माइत घरमा आइसकेको छु, म र कान्छी। अब आज बेलुकाको कार्यक्रमहरू कस्तो हुनेछ, सबैजना भेला भएर के कराउँदैछ उतापट्टि, को को भेला भएछ म देखाउँछु ल। है मलाई ढिलो आयो भनेर सुन्नु है साथीहरू। हजुर हजुर
कति दुब्लो बिचरा मेरो बहिनी त दुब्ला छ।
दुब्लाए
होइन ट्याङ्की भरेको
यस को च्याउने रे च्याउने को च्याउने?
मेरो कान्छी बहिनीको भर्खर यहाँ स्वागत हुँदैछ होइन, गुड मर्निङ हुँदैछ।
गुड मर्निङ हुँदैछ। पानी नै खाएको छैन तातो खाएको।
थाप्दिनँ।
हाम्रो
ल साथीहरू आपाहरूकोमा यहाँ पार्टीको लागि सब्जीहरू किन्नु बुहारी र म सब्जीहरू किनेर जाँदैछौँ। अरू अरू सामानहरू पनि किन्नु पर्नेछ। देवीथान चोकबाट सब्जीहरू लिएर अब हामी जाँदैछौँ अरू सामानहरू किन्नुको लागि घरमा।
तपाईँहरूलाई साधुलाले बोला
साथीहरू यहाँ मसलाहरू पनि रेडी गरिदिएको छौँ। आमालाई यस्तो मसलाहरू पनि राख्नु डब्बा डुब्बीहरू ल्याइदिएर यहाँ मसलाहरू यहाँनिर यो मिक्स मसला, यहाँ चाहिँ फेरि मेथी मात्रै, अनि यता चाहिँ मासु पोल्नु देखा न हौ यहाँनिर। ओह यहाँनिर मासु पोल्नुको लागि हामी चाहिँ रेडी छौँ है साथीहरू।
रेडी।
लोकल सुँगुर अनि पर के झुन्डिरहेछ तल,
आन्द्रा आन्द्रा हो यो आन्द्रा।
के झुन्डिरहेछ साथीहरू। यहाँ हामी सबजना रेडी गर्दैछौँ। अनि आजको हाम्रो पकाइ तुल्याइ गर्ने कार्यक्रम चाहिँ सुरु हुन आँटिरहेको छ। आपा चाहिँ उहाँ हेर्नु न टिर्दैन, भर्खर अपरेसन गर्नुभएको, भित्र आराम गर्नु न भन्नु भने म त निको भइसकेँ त भनेर यहाँ बाहिर निक्लेर हामीलाई हराएको हराएको कराएको कराएको गरिराख्नु भएको छ।
मलाई चाहिँ जाडो भयो, त्यो त फुकालेको यो होइन, यो खाने हो क्या।
आगोमा हालेर पोल्ने कस्तो हुन्छ थाहा छैन नि, पाकिसकेपछि थाहा हुन्छ हामीलाई।
अनि कम कम खाने, पाकिसकेपछि थाहा हुन्छ, अनि भुँडीभित्र गएपछि थाहा हुन्छ।
थाहा हुन्छ। अनि फेरि कुद्दै फेरि अनि
अनि आन्जना र कान्छी चाहिँ टोइलेट खोज्छ,
हामी त कुदिहाल्नुपर्छ फेरि खाने बित्तिकै, के गर्नु साथीहरू। यस्तै हो।
यिनीहरू चाहिँ खतरा छ, खाने बित्तिकै टोइलेट खोज्छ होइन।
काकी
खै त अचार
रोचा चाहिँ
कप फेरि अहिले भएको सबै लिएर
कसले? आमामामामामामा
म शान्ति चिया खाने कि त्यो खाने?
साथीहरू हाम्रो पार्टीभन्दा अगाडि चाहिँ हामीले फेरि यहाँ
त्यही खाने अब।
त्यो नखाने राखेर
सानो पार्टी होइन मासु पोलेर खाँदैछौँ।
खाऊ खाने
उसँग त यस्तै मिठो हुन्थ्यो होइन।
यस्तो अचार चाहिँ लौ डेन्जर भएछ है साथीहरू।
अहिले चाहिँ हामी यहाँनिर मासु पोल्न अचार बनाउने हाम्रो दाजु हुनुहुन्छ साइलो दाई।
अचार बनाउने उनी, मासु पोल्ने यता, काट्ने उता,
मासु पोल्ने यता माइली, खाने चाहिँ हामी कान्छी काइली अन्तरी जन्तरी मन्तरी। मिठो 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 मिठो।
कान्छी पार्टीको त खानु मात्रै।
ल के थिच्यो कता थिच्यो।
पाइतो भन्न के ल लास्टमा त मिठो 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 बनाउनु पर्दैछ क्या त्यसलाई नचल्नु।
ल भेजको तरकारी पाक्दैछ, उता अचार पाक्दैछ, यता चाहिँ के झुन्डिरहेको छ साथीहरू। हाम्रो पाक्ने कार्यक्रमहरू भइरहेको छ। अनि यहाँनिर के के छ यहाँ चाहिँ अन्डाको।
पञ्चायत निकालिदिनु भनेको त।
ल यहाँ चाहिँ पोपोको पैसा निक्लिन आँटेको छ है साथीहरू। हाम्रो पहिलो पाहुनाहरू आइसक्नु भएको छ। अझै पनि हाम्रो धमाधर पाक्दैछ साथीहरू। अझै हाम्रो पाहुनाहरू आउनु बाँकी नै छ। ल पापड चाहिँ पकाएर यहाँनिर बाँड्नै बिर्स्यो कि क्या हो। पापड चाहिँ पकाएर बाँड्नै बिर्सिने चलन छ सबैको घरमा, सबैको घरको कहानी त्यस्तै नै छ। ल ल ल ल ल दाजु भाउजूलाई पनि स्वागत छ, धेरै धेरै। ल ल स्वागत छ दाजु, नमस्कार। ल हाम्रो यहाँ पाखरिन जेठाको सन्तानहरू होइन, पाखरिन जेठाको सन्तानहरू बेला हुँदैछ है साथीहरू। हामी सबै धमाधर हाम्रो खान्तापिन्ताहरू सुरु भइरहेछ साथीहरू। यस्तै हो, जति घर भए पनि बस्ने ठाउँ साँघुरो हुँदो रहेछ। साँघुरो भएर कोही कता कोही कता कोही आगैतिर छौँ है नि भाउजू, हो कि होइन भन्नु त। ल यहाँ चाहिँ अर्कै भाँडा माझ्नेको डिपार्टमेन्टहरू।
सोल्टिनी हाल्नु मदिहाल्थ्यौँ।
ल राम्रोसँग मलाई केटी हो।
ऊ दिदी ऊ पाहुनाले पानी हेर्नु है त, ऊ पाहुना
हाँ के ए बहिनीले ठिकै छ त, सोल्टिनीलाई सघाउनु पाइयो नि त, सोल्टी छैन, सोल्टिनी नै हो अब।
भाडा दिनु।
ल सम्धि सम्धिको यहाँ गफ हुँदैछ है साथीहरू भेटघाटमा। दुईजना फेरि कान नसुन्ने हुनुहुन्छ कि, दुईजना आरबीहरू होइन, कान सुन्नुहुन्न अनि म चाहिँ म बसेर अँ अँ भन्दै हुन्छ। ल आमाले सम्धिको लागि कफी बनाएर ल्याइदिनु भयो।
उरुबेलले जाने।
ल पाखरिन माइलीलाई यहाँनिर क्रिसमस लाग्यो अरे, खाना रुच्दैन। ठुली छोरी भर्खर आइपुगिरहेको छ, ज्वाइँ आउने बित्तिकै कार्यक्रम सुरु भइसकेको छ। सबलाई क्रिसमस लागेर क्या दरो आउनुभयो र परबाट।
आमा चाहिँ है।
ल साथीहरू, हाम्रो क्रिसमस पार्टी पनि लगभग सकियो आमाहरूकोमा चाहिँ। अनि अझै पनि क्रिसमसहरू त प्रोग्रामहरू धेरै छ। आज धेरै गलिएको छ साथीहरू। बेला बेलामा भिडियोहरू पनि बनाउन पाइनँ, टिकटकहरू पनि बनाउने भनिराखेको थिएँ, त्यो पनि बनाउनु पाइनँ, किनभने पाहुनाहरूसँग यताउता गर्दा ढिलो भयो। बेला बेलामा मैले भिडियोहरू पनि बनाउन पाइनँ, तर पनि केही छैन साथीहरू। ल आमाहरूकोमा, मेरो माइत घरमा क्रिसमसहरू यसरी मनाइँदैछ र आउँदो दिनहरूमा अझै राम्रो राम्रो प्रोग्रामहरू छ, म भिडियोमा देखाउँदै जानेछु साथीहरू। आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै tata bye bye, tata good night.